धेरै राम्रो प्रहार छ। आमामा यस्तो हो नि त, धेरै राम्रो प्रहार हुने सम्भावना, तर आउट बल देखियो। ओ my God, बयानै गर्नुपर्ने गरेको सर्ट थियो। आओ आओ केटा, आओ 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 आओ, गफ गर अनि जाओ। ल हाम्रो केराबारी 2 चियाबारीमा यो क्षेत्रमा बढ्दै गएको ब्याडमिन्टन प्रतिको क्रेज देखिँदैछ। खेल सुरु भइसकेको छ। धेरै राम्रो प्रहार। ल यति राम्रो पर्यटकीय क्षेत्रमा साथीहरू, तपाईँहरू ब्याडमिन्टन खेलाडी पनि हुनुहुन्छ भने ब्याडमिन्टन खेल्ने गरी होमस्टेमा बस्दै आउन सक्नुहुन्छ र यस्तो राम्रो बिहान अक्सिजन लिँदै तपाईँहरू मनोरञ्जन लिन सक्नुहुन्छ स्वास्थ्यको लागि। अब राष्ट्रको लागि नसके पनि आफ्नो स्वास्थ्यको लागि अत्यन्तै आवश्यक गेम हो यो। धेरै राम्रो गेम भइरहेछ। अलिकति घामले एन्टीलाइट देखिन्छ होला साथीहरू। दुईजना पप्पीहरू पनि दर्शक। हेलो केटा हो, ठिक छ नि? कति मजाले ज्ञानी हो, भित्र पनि पो पस्दैन नि त केटाहरू। ल धेरै राम्रो प्रहार छ। आमामा यस्तो हो नि त। ल एकदम जेफाले चियाबारी क्षेत्रमा मैले अघि पनि भने ब्याडमिन्टनका पारखी खेलाडी साथीहरू विराट चोक, खोर्साने, केराबारी कतैबाट हेर्दै हुनुहुन्छ भने बेलुका यहाँ बास बस्नुहोस्। मिठो तङबा र भालेको सुकुटी त हुँदैन क्यार, झोल हुन्छ होला। सँग होमस्टेमा बस्ने र बिहान बिहान यो टुर्नामेन्टमा भाग लिने तपाईहरुलाई एउटा सुवर्ण अवसर यहाँ अब जुट्दैछ। र हाम्रो यो पहाडी क्षेत्रको ब्याडमिन्टन टिमसँग पनि तपाईहरु खेल्न सक्नुहुन्छ अलि पछि पछि। अहिले हामी चाहिँ एकदम सिक्ने अवस्थामा छौँ, हामी सुरु सुरुमा छौँ र पनि धेरै राम्रो खेल्नु हुँदो रहेछ भन्ने मलाई लागिरहेछ। राम्रो भलाइ हुँदैछ, एकदम गेम तातेको छ। गुड सर्ट हुँदै थियो तर थोरै कट्न सकेको छैन अहिले। कक आउट भइसकेको छ साथीहरू, हामी देख्दैछौँ। धेरै राम्रो प्रहार, ओ गुड हुन खोजेको थियो तर कट्न सकेन। दिमाग चाहिँ राम्रै लाउनु भएको सरले। आहा, कट्न सकेको छैन,
टू हो, तपाईँले वान हान्नु अरे यता टू हान्नु।
मिसप्लेस भएको छ। धेरै राम्रो प्रहार अब हुने सम्भावना छ। गुड। आहा, तपाईँलाई अलिकति हावाले होला, आउट जाला जस्तो नै थियो सुरुमा हेर्दा चाहिँ, तर राइट भएको छ। ओ my God, ball service
7-14 नि त।
7-14। हामी अहिले ढल्के जोबन केही युवा साथीलाई छोडेर ढल्के जोबनको पनि यहाँ जान्छ स्वास्थ्यको लागि।
अब एकदम आएको 8-5 उयो गरेर खेल्नु भन्छु फटाफट मात्रै।
थोरै बल आउट भएको छ। ए बल भन्न आउँछ हौ, हामी त भलिबल प्राय खेलिरहे मान्छे भएर। गुड लभली सर्ट थियो तर थोरै कटेन, ऊ पातैहरू हल्लिरहेछन्। दियो दियो, एकदम मिठो सर्ट।
मैले भनिसकेँ तपाईँहरूलाई, यस्तो पृष्ठभूमिमा राम्रो हरियो डाँडा चिया, ओ my God, बयानै गर्नुपर्ने गरीको सर्ट थियो। चियाबारी मोरङ जिल्लाको एकमात्र चिया बगान। यस्तो क्षेत्रमा हामी ब्याडमिन्टन खेल्न सक्छौँ। हाम्रो तपन सर के गर्दै हुनुहुन्छ हौ?
एकदम म चाहिँ अब यहाँ खेल्नको लागि तयारी छ।
वेटिङमा हो।
हजुर, तपाईँ र मेरो टिम आजको लागि।
ल हाम्रो टिम धोबी हान्नुपर्छ ल साथीहरूलाई।
हुन्छ सर।
तर अब हाम्रो होप त्यस्तो हो, हामीलाई हानिदिन सक्छ। ल एकदम गेम भइरहेको छ, धेरै राम्रो छ। चियाबारीमा फुलेको सुन्दर फुलहरू हामी हेर्न सक्छौँ। र यो सबैभन्दा राम्रो मिलन चाहिँ यहाँ कुकुर र बिरालो यसरी मिलेर बसेको देख्दाखेरि भारत र पाकिस्तान पनि मिलेर बसे हुने भन्ने लाग्छ है हामीलाई। कुकुर र बिरालो त यसरी मिल्न सक्छन् भने भारत र पाकिस्तान किन मिल्न नसके होला भन्छु क्या म। केटा हो त्यसरी मिलेर बस, गुड। यसरी हो क्या दोस्ती भनेको, यस्तो हुनुपर्छ। ठिक छ, ठिक छ, पर्दैन हो। आओ आओ केटा, आओ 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 आओ। ल भयो भयो, ल भाषण गर्नु पर्दैन, भयो यति नै हो। गफ गर अनि जाओ। अब यहाँ फाइनल हुन लागिरहेको छ, केही समय पछाडि अब हामी पनि हल्का सिक्नेछौँ। आहा, एकदमै सुन्दर प्रहार, धेरै मिठो प्रहार भएको छ। नम्बर चाहिँ कति कति देखिन्छ? बराबर, दुवै टिमको बराबर छ। धेरै राम्रो प्रहार भएको छ। यस्तो हरियाली चिया बगान देख्दै हुनुहुन्छ साथीहरू। यस्तो चियाको बिचमा रहेको यो ब्याडमिन्टन खेल। आहा, र पनि उठ्यो त यस्तो कडा बल पनि। आमामामा, ल धेरै नै कडा प्लेयरहरू भइसकेको बुझेँ मैले त।
हात घुमाउनु साह्रो भयो क्या।
थोरै आउट भएको छ।
6-4।
यस। 5 6। यस।
The right बल के पो भन्छ हौ यसको त गर्नु नै आउँदैन त। आहा, तर धेरै मिठो प्रहार हुँदा पनि थोरै जाली टच भएको छ। धेरै राम्रो प्रहार। आउट कि राइट हो?
दिनु पर्थ्यो।
ए
8-6 केही छैन।
वर्ग
उठेर किन हानिहाल्नु।
के कडा हो। चियाबारी क्षेत्रमा आज म आइपुगेको छु साथीहरू। पारिपट्टि चियाबारी र यो चाहिँ सेक्युरिटी गार्ड चाहिँ विभिन्न बनढाडे वन्यजन्तुहरू घरमा नआओस् भनेर राखिएको रहेछ यसलाई, यस्तो घर बनाइवरी। अनि पारी चिया बगानको एकदम सुन्दर दृश्य छ। हाम्रो बिना दिदी कता जानुभएको छ अहिले, यहीँबाट मैले सम्झन चाहेँ उहाँलाई। यसरी दुईतिरै ह्वाङ्गै चाहिँ किन राखिएको भने अब उसले दृष्टिकोण राख्न पाउनु पऱ्यो नि त उताउति भनेर। र यहीँ अगाडि हामी यसरी खेल्दै गरेको छौँ भन्ने कुरा मैले राख्न चाहेँ। यहीँ अगाडि चाहिँ अब गेम भइरहेको छ।
धेरै राम्रो प्रहार भएर अहिले फेरि नम्बर आइसकेको छ। धेरै राम्रो रिसिभ भएको छ। ल नम्बर पनि घट आइगयो होइन त। ल वान मिस्टेक गेम ओभर, त्यसो पनि भनिदिउँ न हौ घरिघरि। ल अह धेरै राम्रो प्रहार, भेरी बेस्ट। अह आउट है। धेरै राम्रो प्रहार हुने सम्भावना, तर आउट बल देखियो। One up, one up, best of luck. दुवै टिमलाई जित्नेको शुभकामना पनि हामी दिन्छौँ। आमाइमा धेरै राम्रो।
टच मात्रै भयो दुवैजनाको।
6-7,
7
7 all. Okay thanks. एकदम बराबर पोइन्टमा गेम बढिरहेको अवस्था छ। प्रिय मित्रहरू,
के भेटिरह्यो
गेम एकदम बढाबढीमा बगिरहेछ। मैले अघि नै धेरै पटक भनिसकेँ। अब हाम्रो केराबारी 2 सिङ्हदेबी चियाबारीमा, मोरङ जिल्लाको एकमात्र चियाबारीमा ब्याडमिन्टन जस्तो एकदम स्वास्थ्यको लागि खेलिने, विश्वमा निकै महँगा खेलहरूमध्ये पर्ने खेल भनेर सुनेको छु।
ए राइट पर
त्यति राम्रो अध्ययन त छैन मेरो, तैपनि स्वास्थ्यको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट गेम हो। यस्तो गेम यहाँ भइरहेको छ। साथीहरू, अघि नै भनिगएँ, कोदोको तङ्बा र भालेको रस खाएर रातभरि सुत्ने होमस्टेमा, अनि तागत बढाएर बिहान ब्याडमिन्टन खेल्ने, यस्तो सुविधा अब तपाईँहरूलाई उपलब्ध छ। तराईमा कति गर्मीले अहिले घमौरा उठेर छटपटिराख्नु भएको होला आदरणीय हाम्रो महानुभावहरू। यहाँ भने यस्तो शीतल ज्याकेट लाएर पनि खेल्न सकिनेछ। केराबारी, खोर्साने, विराटचोक, विराटनगर, पथरी, उर्लाबारी, धरान, इटरीबाट साह्रै नजिकै रहेको यो गन्तव्य तपाईँको एकदमै
खेला त राम्रै भएको।
फेभराइट घुम्ने स्थान हुन सक्छ। साथीहरू आउनुहोला। भर्खरै अहिले गेम फाइनल भएको छ।